मैले नबुझेको होइन, ज्योति मगरले नबुझेको हो। ज्योति मगरले चाहिँ बुझ्न जरुरी थियो। रबि लामिछानेको विरुद्धमा किन बोलेको? वाहियात। बिगो रकम भनेको दोषी ठहर गरेपछि तिर्नेलाई बिगो भनिन्छ। धरौटी भनेको पैसा तिरेर बाहिर बसेर मुद्दा लड्न पाउने अधिकारलाई धरौटी भनिन्छ। अब बिगो रकम भनेको के हो, धरौटी रकम के हो, पहिला त बुझेर आइयो भन्नुभयो। मैले त बुझेरै बोलेको थियो। बिगो रकम भनेको अदालतले व्यक्तिलाई दोषी ठहर गरेपछि तिर्ने रकमलाई बिगो रकम भनिन्छ। रबि लामिछाने अदालतबाट दोषी ठहर भएको छैन। अदालतमा दोषी ठहर भएपछि तिर्ने रकम नै बिगो हो। धरौटी भनेको अदालतले मागे जति पैसा तिरेर बाहिरै बसेर मुद्दा लड्न पाउने जुन अधिकार छ त्यसलाई धरौटी भनिन्छ। अब धरौटी र बिगो रकमबारे सामान्य बच्चाहरूले पनि जान्दछ, तर रबि लामिछाने मन नपराउने रबि लामिछानेका विरोधीहरूले फिटिक्कै यो बिगो रकमको बारेमा रबि लामिछानेले आफ्नो गल्ती स्वीकारो, बिगो तिरो भनेर अहिले विरोधाभास, वाहियात, तथ्यहीन, आधारहीन कुराहरू बाहिर ल्याइरहेको छ। नपत्ताउनुहोस्, बिगो भनेको दोषी ठहर गरेपछि तिर्ने रकम हो।